त्यो गनले काम गर्न छोडेको छैन, त्यो गनै छैन।
क्या है बाबा, क्या ये लुआक है?
प्यारी समझ गई।
त्यसलाई म मार्दिन्थेँ। मैले होइन डाक्टर साहब, मलाई दुश्मन लाग्यो।
नेपाली फिल्म इन्डस्ट्रीको बादशाह जसको यात्रा गुरुकुल थिएटर 2005 सालबाट सुरु भई अहिले पुरै नेपाल र विश्वका अधिकांश देशहरूमा चिनिन सफल comedian, love story, emotional and inspirations मुभीमा जस्तो पनि भूमिका निर्वाह गर्न सक्ने व्यक्ति विपिन कार्की चिन्नुहुन्छ? Welcome back to my new funny video. आजको फन्नी भिडियो अलि स्पेसल छ।
समझ रहे हो?
आज हामी फिल्मको क्लिपहरूको फन्नी रियाक्सन गर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कमेन्टमा गएर he he गरेर हाँस्न नबिर्सनुहोला है त। विपिन कार्की म मात्र चिन्दैन, पुरा नेपालीले चिन्छन्। आउनुहोस् उहाँको फन्नी भिडियोहरू हेरेर मजा लिउँ है त।
चलो भाइ।
भिडियो केवल मनोरञ्जनको लागि मात्रै बनाइएको हो, अन्यथा नसोच्नुहोला। भिडियोलाई कन्टिन्यू गर्नुहोला, कमेन्टमा ही गरेर हाँस्न नबिर्सनुहोला। ओके, सुरु गरौँ है त।
मालूम है तेरे बाप को मत सिखा।
सुरु गरौँ। ओके।
के हो? दाइ एकछिन जाउँ न, जाउँ न, हिँड्नु न। यत्रो यत्रो भारी छ क्या?
हाँस्न मजा लाग्छ मलाई
दाइ एकछिन है।
जाँड खाएको बट्टा होला।
बस्दै गर्नु।
दुई
नहीं, अभी और सुनिए।
भगवान के गरौँ म, बाटो देखाइदेऊ प्रभु। अब यही गाईकी त्रिशूलले निर्णय गर्छु। हलो परे म पैसा बुझाइदिन्छु, हिमाल परे म पैसा पचाइदिन्छु। हे भगवान, हलै परोस् है, मलाई यो पाप नलागोस्।
ठुलै हलो पऱ्यो।
ये फंस गया सीएम।
बुबा एकचोटि देखाइ बक्सोस् न, त्यो के परेछ हेरौँ।
मालूम है तेरे बाप को मत सिखा।
यही गाईकी त्रिशूल खेल्न आउनुभयो तपाईँ?
एकपल्ट देखाइ बक्सोस् न बुबा। हजुर जोस भाइ।
दाजु के चाला हो तिम्रो, कहाँ छौ?
ए म यता घरमा।
तिमी त्यता ससुरालीमा रमाइलो गरिराख, यहाँ मामाहरू आएर सटरका ताला काटिरहेछ।
त्यो अगाडिको त्यो बुढो चाहिँ त्यो सटरभित्र उ भएको थियो, अनि त्यहाँबाट बुढो रक्सी खाएर त्यहाँ लुटिहाल्यो, अनि उसले चाहिँ त्यो लगाएर भागिहाल्यो क्या होइन। छिमेकीहरूले चाहिँ अब जोस प्रहरीलाई चाहिँ बोलायो होला नि, अब त्यहाँ केही फन्दा भइरहेको थियो। खानै नखाएर हिँडिहाल्यो।
एकैछिन है।
जोइ साहब।
Moments later.
अरे अरे, के मात्रै देख्नु परेको?
हामी चाहिँ काटेर पसल खोलौँ कि भनेर चाहिँ हजुर सर, यो
के पैसाको लागि मान्छेहरूले यतिसम्म पनि पाप गर्छ?
लगा मेरा मजाक।
यस्तो भएर रहेछ। ए
आज म जति बेला पनि बिहोस हुन सक्छु, बुझ्नुभयो? आज म मर्छु होला।
रक्सी छोडेर होला।
सँगै ब्याङ्कबाट लुटिएको 3 करोड पनि छ।
3 करोड भित्र।
मजाक नगर है दाइ तिमी।
चुप लाग भनेको।
मार्नै खोजेको कि के हो आज मलाई?
कहाँ गइरहेको थियो अहिलेसम्म? मान्छे नै अपहरण गरिदिन थालियो कि क्या हो? के पारा हो यो?
ससुराली।
साउन्ड।
आज मेरो अन्त्येष्टि हुने भयो।
साप दुधको दुध, पानीको पानी, चिनीको चिनी, चियापत्तीको चियापत्ती रहेछ।
के भन्न खोजेको?
के भने त्यो फेरि?
ए।
अरू सबैतिर राम्रोसँग चेक गरे हो नि?
सबैतिर चेक गरे, भमिट मात्रै हात लाग्यो।
आयो आयो जुन
ए दाइ,
.
ओ my God, त्यो गनले काम गर्न छोड्यो छैन, त्यो गनै छैन, बन्दुकै छैन। हातले हान्न लाग्यो। ल।
धेरै जान्ने
बवाल यार एक्टिङ।
फेरि यो चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि भाइ, त्यो त चाहिन्छ। यहाँ मेरो
ए पुलिसको गन लगेर होइन त्यो गरिरहेको अरे, डराइरहेको रहेछ।
ल दादा।
ए त्यो पुरियो कि नै गनाउँछ कि नै भनेर होला सायद।
गनाउँदैन भाइ, छ त।
गनायो।
ए भाइ,
बाई।
ए भाइ, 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 प्लिज, प्लिज।
हस् दादा, म चाहिँ साप उठेपछि जान्छु।
मेरो हेर लुटेराहरू क्यासिनो गएको।
ए यो त अघि हटेकै होइन र क्लिप?
ढुक्क मोराहरू बुखानु नि।
के बोले भाइ? त्यति साह्रो चाहिँ नभन्नु भए भयो नि।
नकर न तिमी हो र।
अब आफै हो नि मेरो मुला सागहरू होइन। अनि त्यहाँबाट अब त्यो गु खानु नि भनिसकेपछि त अब आफूले आफूले चोर्याएको छ पैसा, चोरेपछि त अनि अब नराम्रो त लागिहाल्छ नि, त्यो त्यति नभन्नु न भन्छ नि। फुटियो होला त।
ए उठाले रे देवा।
के हुने रहेछ?
The next day.
त्यो घाटको वरिपरि देख candy crush.
A few moments later.
Pashupati र हनुमान भनेपछि बुझ्नुहोस् है, पशुपति भनेको मन्दिर, हनुमान भनेको हनुमानको मूर्ति हो। तिनीहरूले गर्न खान दिएनन् अरे।
दाइ।
ए यो अर्को मुभीको है।
टोयलेट नै छैन रहेछ दाइ।
के बोले भाइ?
चु गर्ने ठाउँ छ दाइ।
टोयलेट।
अनि अरू केही छैन दाइ, एउटा प्लास्टिकको कुल्ची छ।
ए हग्न गएको रहेछ।
ब्याङ्कको नक्सा पास गरिसकेँ दाइ मेरो दिमागमा। मैले पुरा स्केच गरिसकेँ दाइ मेरो दिमाग यो गिटीमा। ओके दाइ।
बेटी चोत।
2 hours later.
Sir केही चिया कफी तातो केही गरौँ कि यहाँलाई सरलाई?
No Colgate teeth problem.
ए हजुर हजुर।
टोक्ला चिया।
ए हुन्छ नि।
समझ रहे हो?
उता कुरा
गनायो।
हानिदिन्छु, ख्वाप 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 हानिदिन्छु अनि हामीलाई कनाइदिन्छु नि म फेरि त्यसलाई।
हानिदिन्छु बम्बई, चलिदिन्छु बम्बई,
चलिदिन्छु बम्बई।
ल हेर्न बोल।
हेलो दाइ।
ए
आउ दाइ, तपाईँ तुरुन्तै यहाँ आउनु पर्ने भयो। कस्तो मलाई हात लाग्यो दाइ, यहाँनिर ल्याक गयो मलाई। त्यहाँकै पो लिएर आएको तिमीहरूले।
बिचरा
धोबिहाल्नु, मैले पनि धोबिहाल्नु।
आफूले हान्यो।
बोलाएपछि आउनु पर्ने।
तेरो अर्को डाँट।
बाइदो मामा दाँत चाहिँ फेरि 24 क्यारेट गोल्ड होला।
तँलाई चाँड मुखमा परेपछि तरुनी राखिदिएको थिए त यत्रो औधी तरुनीहरू के हल्लाउनु गएको त्यहाँ?
केटी।
मलाई यहाँको तरुनीहरूको के काम, HIV positive लागेर मर्नु छ? आफ्नो उहाँ हातको लप परिरहेछ।
त्यो धेरै टेन्सन नलिनु।
क्या?
मलाई मेरो आफ्नै मामाले आफ्नै बचाउँदैन।
बिचरा।
भन्छ त बढी नहो है।
अनि अहिले पितलको दाँत भनिहाल्छ नि।
म तेरो गाला फुटाउँछु, लिएर आइज त्यसलाई भित्र।
यही नहीं, अभी और सुनिए।
अरू भन न।
अभी मजा आएगा ना भिड़ो।
यहाँ पो बसिहाल्दैछ। तिमी चाहिँ कति लाग्यो है, लिस उठ्न लाग्यो है मलाई फेरि।
खतरा देखि।
Thank you मामा।
ए ए यसले चाहिँ मेरै लागि नै मिलाइदिया रहेछ thank you भनेर अब चाहिँ उसलाई भेट्टा
एक मलाई
यो सुनको भाग बन्डा भइरहेको छ।
मलाई
ए मुना राख न, सुल्टो बाँड न सुल्टो।
दुई दुई दुई।
दुई मेरो आइडिया चाहिँ काम गर्छ अब। ल
3 3। यो एउटा सम्पुलाई है। अब उनले गहना बनाएर लाउँछिन् भने पनि ठिक छ, पगालेर बेच्छिन् भने पनि ठिक छ, त्यत्रो दुःख गरेछिन्। यो चाहिँ सम्पुको भाग प्याउ अब।
पनि भाउजूलाई, तर बिस्कुट सुन होइन।
बिचमा बुढी मिसाउन ल्याउँछ यार। भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे।
छोरा रे? यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु, मलाई बुढीको कुनै कमी छैन।
अब यो 3 3 3 भने जस्तो गरेर 3 टुक्रा पारे हुन्न, दुई ठाउँ भाँचेर
बिस्कुट त हो त त्यो,
नभाँच्नु है। झन् चाहिँ नि साथीहरू मसँग फसेका साथीहरू गरी खाउन् न त बिचराहरू भनेर मिसाउन ल्याइरहेको छु। अहिले बराबर अरे, बराबर खोज्ने।
के हामीले दुःख गरेका छैन?
गरेका छौ दुःख।
के मुख हेर्दै हुनुहुन्छ? भाँच्नुहोस् न।
के दुःख गरेको?
कसले गरे होइन दुःख? झोला बोकेर घर हिँडे मान्छेलाई नाकको डाँडी फुटाएर किन यहाँ फर्काएर ल्याएको छ सुनले गर्दाखेरि?
भाँचेर हेर त।
के त?
भाँचेर हेर त, तिम्रो बाउको तागत छ भने।
भगवान। श्रीमती।
के गरे फडो यो?
के गुड न्युज भाउजू?
किन चाहियो नि? वजन सुन किन मान्छे आयो भनेर खबर गर्न आएको, यहाँ कुकुर जसरी झडाएर बसिरहेछ।
ओहो, मजा नाटक गरेर रहेछ।
तपाईँहरूको 10 किलो सुनको भाउ आजको बजार अनुसार
अलरेडी भन्दैछन् होला उनीहरूले।
5,45,63,325।
ओहो
मौत को छू के टक से वापस।
कण्ठै रहेछ नि। हेर्नु, अब मैले पनि त्यत्रो व्यापार गरिसकेपछि अलिकति नाफा त खानै पर्यो। मैले चाहिँ 4 20 दिएँ तपाईँहरूलाई।
साहुजी तपाईँ 20 खानुहोस्।
ये क्या बक रहे हो?
20 खानुहोस्।
Hours later.
2 घन्टा।
सुन।
ए
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
लासा लासा।
लासामा। लासामा सुन छ कान मेरो बुझ। हेर्नुहोस् त, एउटा निलो झोला छ।
भेटे भेटे भेटे। बाप्रे, के हो यो झोलामा? फलाम हो।
त्यसलाई नखोल्नुहोस्, खोल्दै नखोल्नुहोस्। तपाईँले ठाउँसारी मात्रै गर्नुहोस्, त्यसलाई एकदम सुरक्षित ठाउँमा राख्नुहोस्।
हुन्छ फरेन दाजु।
नखोल्नुहोस् भने खोलिहाल्नु लाग्यो क्या, हेर न।
खोलिया छैन फरेन दाजु, म ढोकाबाट बाहिर निस्किसकेँ।
तपाईँ त्यतै हुनुहुन्छ, नखोल्नुहोस् न।
Oh my God.
सुन।
मैले होइन,
मैले होइन, जानु जानु जानु।
फरेन दाजु, के भयो तपाईँलाई?
ए त्यहाँ अगाडि कोही मान्छे आइसकेको रहेछन् क्या, यो सुन सुन यिनीहरूले राखेका छन् भन्ने थाहा पाएर मान्छे आइसकेको रहेछन्। उसले चाहिँ सुन यसरी लुकाएर रहेछ क्या, अनि है त्यस्तै भन्न खोजेको।
उहाँहरू धराधर के खोज्दै हुनुहुन्छ?
त्यही अस्ति हराएको सामान।
यतिमै सकिने रहेछ है त, यति रहेछ। ल ठिक छ। विपिन कार्की एक्टर एकदमै धेरै मनपर्ने, उहाँको फिल्महरू यस्तो धेरै हेरिन्थ्यो, एकदमै धेरै हाँसो लाग्थ्यो, एकदम फन्नी टाइपको है, धेरै राम्रो लाग्थ्यो। अहिले पनि एकदमै राम्रो लाग्छ उहाँको फिल्म आउन बित्तिकै चाहिँ हेर्न मन लाग्ने होइन, ट्रेलर नै हेर्न मन लाग्ने त्यस्तो खालको भाइब्स आउँछ, आफू भित्रदेखि आउँछ। तर उहाँको एक्टिङमा पत्रै प्रत्येक चरणको प्रत्येक स्टेपको एक्टिङ बवाल लाग्छ, एकदम हेरिरहँ जस्तो खालको होइन, पुरा भावनामा डुबेर पुरा रियल घटना सत्य हो जस्तो टाइपको त्यस्तो भएर चाहिँ त्यस्तो एक्टिङ बवाल एक्टिङ लाग्छ। अन्तिममा तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कमेन्टमा ही गरेर हाँस्नुहोला र अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला।
हम मालूम है तेरे बाप को मत सिखा।
प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। हस्त नमस्कार, बाई बाई।
ऐसा लगा मेरा मजाक?